वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
निजी क्षेत्रका धेरैभन्दा धेरै माग मौद्रिक नीतिले पुरा गरेको छ। त्यसैले निजी क्षेत्र खुसी छ। उसले राख्दै आएका मागहरू जे जे भन्यो त्यो त्यो अलमोस्ट यसपटक राष्ट्र ब्याङ्कले कतिपय नियमनमा कम्प्रोमाइज गरेर त्यो व्यवस्था गरेको हुनाले अब निजी क्षेत्र तथाकथित निजी क्षेत्र खुसी चाहिँ छ।
हजुर, अब यो तपाईँ हाम्रो मेन जिस्ट के हो भने निजी क्षेत्र खुसी छ। निजी क्षेत्र खुसी बनाउनका लागि नेपाल राष्ट्र बैङ्कले अहिलेको मौद्रिक नीतिलाई रोडम्याप बनायो अथवा सही ट्र्याकमा गएको छ राष्ट्र बैङ्क?
अब राष्ट्र ब्याङ्कले केही कुरा राम्रो गरेको छ, केही कुरा राम्रो गरेको छैन। यो वर्षको मौद्रिक नीति मार्फत सबैभन्दा राम्रो गरेको विषयवस्तु भनेको निर्माण व्यवसायीलाई जुन राहत दिने काम गर्यो त्यसलाई राम्रै मान्नुपर्ने हुन्छ। विगत 1-2 वर्षदेखि यता निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेको कामको भुक्तानी पाइरहेको थिएन। झन्डै 50-60 अरब नेपाल सरकारको दायित्व निर्माण व्यवसायप्रतिको त्यो थातिरहेको छ र त्यसले गर्दा उनीहरूको ब्याङ्कसितको कारोबार अलिकति अठेरो भइराखेको, कालो सूचीमा पर्न सक्ने जोखिम बढेको, सानो ब्याज तिर्न हम्मे हम्मे परिराखेको सन्दर्भमा निर्माण व्यवसायीलाई मक्सिरसम्मको लागि कर्जा पुनर्तालिकीकरण म्याद थपेको भनौँ न, थपेको, कालो सूचीमा नपर्ने व्यवस्था गरेको अनि ब्याङ्क ग्यारेन्टी नवीकरण गर्ने सुविधा दिएको र उनीहरूले तिर्न नसकेको लोन फोर्स लोनको रूपमा भएर धेरैभन्दा धेरै ब्याज तिर्नुपर्ने अवस्था थियो भने त्यसलाई नर्मल लोनको रूपमा राख्ने व्यवस्था गरेर निर्माण व्यवसायीको चासो जुन सम्बोधन गर्ने कुराहरू भयो, त्यो मौद्रिक नीति र बजेट फिस्कल नीति बीच एक किसिमको कोअर्डिनेसन जुन हुनुपर्थ्यो त्यो राष्ट्र ब्याङ्कले गरेको जस्तो देखिन्छ। र मक्सिरसम्म नेपाल सरकारले, अहिले बनेको सरकारले निर्माण व्यवसायको 50-60 अरब खुरु खुरु तिर्दै जाने हो भने अब त्यो किसिमको जुन सहुलियत छ त्यसले अर्थतन्त्र खास गरी वित्तीय क्षेत्र त्यति ध्वस्त नहोला।
हजुर,
अब यो पर्मानेन्ट फिचर भयो भने वित्तीय क्षेत्र ध्वस्त हुन्छ, निजी क्षेत्रको विकासको लागि चाहिने पूर्वाधारै नहुँदा अनि अर्थतन्त्र त गोलमाल भइहाल्छ। र मक्सिरसम्म यो सरकारले निर्माण व्यवसायीको पैसा भुक्तानी गरेछ भने यो रिल्याक्सेसन, यो छुट, यो सहुलियतले वित्तीय क्षेत्रलाई त्यति
त्यसलाई अलिकति फराकिलो पनि बनाउँछ, जे अभाव छन् तिनलाई फुलफिल गर्छ।
बिगार्न सक्दैन, बिगार्न सक्दैन। एउटा रिलिफ दिएको न हो, एउटा रिलिफ दिएको हो। अब यसले अर्थतन्त्रलाई चलायमान गर्ने भन्ने कुरो त आउँदैन, रिलिफ दिएको, उनीहरू मारमा परिरहेको थिए, अलिकति रिलिफ बचाउने कोसिस गरेको। अब मक्सिरसम्म सरकारले उनीहरूको पैसो तिरेछ भने अनि त्यसले अर्थतन्त्रलाई राम्रो गर्न सक्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।